मुलुकको आन्तरिक अर्थतन्त्रमा शिथिलता कायमै रहेको अवस्था र निजी क्षेत्रको अधिक आशा र अपेक्षाका बीच नेपाल राष्ट्र बैंकले गत साता चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्यो। अर्थतन्त्र चलायमान बनाउन खुकुलो र लचिलो मौद्रिक नीति ल्याइनुपर्ने निजी क्षेत्रको माग थियो। उद्योगी, व्यवसायी, बैंक, वित्त लगायत दर्जनौं संस्थाको राय सुझाव लिएको केन्द्रीय बैंकले केही लचिलो नीति लिएको पनि छ। मुख्यतः सरकारको वित्त नीतिप्रति विश्वास नहुँदा सबैजसो आर्थिक समस्याको समाधान मौद्रिक नीति मार्फत खोजिन थालेको छ।
कच्चा पदार्थ ल्याउने कुरामा, कृषि क्षेत्रमा प्रविधि भित्र्याउने कुरामा, परियोजनाहरूलाई चाहिने मेसिनरीहरू समयमा ल्याएर परियोजनाहरू समयमा सम्पन्न गर्ने क्षेत्रमा त हामीले त्यो विदेशी लगानीलाई, विदेशी मुद्राको सञ्चितलाई प्रयोग गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा अहिलेको अर्थतन्त्र चाहिँ अन्तर्विरोधी अर्थतन्त्र हो के। अन्तर्विरोधमा रहेको अर्थतन्त्रलाई सबैलाई सूचकहरूलाई चाहिँ नि रियल सेक्टरको भनौँ आन्तरिक अर्थतन्त्रलाई नि सकारात्मक बनाउनलाई चाहिँ मौद्रिक नीति सहायक मात्रै हुन्छ। मूल नीति चाहिँ आर्थिक र वित्त नीतिबाट, फिस्कल पोलिसीबाटै इन्टरभेन्सन गर्नुपर्ने हुन्छ र कार्यक्रमिक खालका चाहिँ हस्तक्षेपको आवश्यकता हुन्छ। त्यो भनेको बजेटको पूर्ण कार्यान्वयन नै प्रमुख।
नागरिकका आशा र अपेक्षा बढ्दै गए पनि मौद्रिक नीतिबाट वित्तीय क्षेत्रका मूलभूत विषयमा खास प्रभाव पर्न भने सकेको छैन। अल्पकालीन ब्याजदर बाहेक कर्जाको दर, सम्पत्तिको मूल्य र विदेशी विनिमय दरमा यसको वाञ्छित प्रभाव देखिएको छैन। अतः मौद्रिक नीति सबै समस्या समाधानको कडी होइन।
मोनिटरी पोलिसीको दायरा चाहिँ नि यसले डेभलपमेन्ट लिड गर्ने अथवा चाहिँ यसले चाहिँ नि भनौँ न समग्र परिवर्तन ल्याउने चाहिँ मोनिटरी पोलिसी होइन, वित्तीय नीति चाहिँ हो। वित्तीय नीतिमा भएकोलाई यो जुन मिलाउनको लागि मोनिटरी पोलिसीमा जुन किसिमले एडजस्टमेन्टहरू गरियो, एडजस्टमेन्टहरू भन्नाले एउटा चाहिँ खास मोनिटरी पोलिसीले गर्ने भने तपाईँको यो मनी मार्केटलाई हामीले चाहिँ नि इन्ट्रेस्ट रेट कोरिडोर कसरी लैजाने, इन्ट्रेस्ट रेटको दिशा कस्तो हुन्छ होइन, अनि बाह्य वित्तीय सन्तुलन कस्तो हुन्छ, त्यस्तै हाम्रो सरकार, यो सरकारले जुन टार्गेट राखेको छ त्यो अनुसार राष्ट्रिय ऋण जुन उठाउनुपर्छ त्यो उठाउनको लागि कसरी चाहिने फन्ड एभाइलेबल हुन्छ, त्यो सबै चिज हेरेर यो मोनिटरी पोलिसी डिफाइन हुन्छ। जनमानसमा मोनिटरी पोलिसी भने एकदमै यो चाहिँ यसले गर्दा सबै चिज डिटरमाइन हुन्छ भन्ने छ, तर एक्चुअलमा हेर्नु भने मोनिटरी पोलिसीबाट हाम्रो बजारमा त्यति ट्रान्समिसन केही पनि भएको चाहिँ देखिँदैन।
अर्थतन्त्रलाई सही बाटोमा ल्याउन नीतिगत प्रयास गर्नुको साटो विपरीत दिशामा हिँडेको भन्दै राष्ट्र बैंकको आलोचना समेत हुँदै आएको थियो। अर्थतन्त्रको निराशा र सुस्तीलाई चिर्न सन्तुलित नीति लिन आवश्यक थियो, जसको आंशिक सम्बोधन भएको छ। यद्यपि यही अवस्थामा निजी क्षेत्रमा लगानी विस्तारका लागि लिइएको लक्ष्य भने सहज छैन।
12.5% कर्जा विस्तार हुनलाई चाहिँ यो विदेश जाने युवाहरू जुन विदेश जाने क्रम त्यो रोकिनुपर्छ, कमसेकम त्यसमा 80%ले कमी आउनुपर्छ। पुँजीगत खर्च धमाधम हुन थाल्नुपर्छ र गुणस्तरीय ढङ्गले सरकारले विनियोजन गरेको पुँजीगत खर्च हुन थाल्नुपर्छ। त्यसले निजी क्षेत्रलाई पनि तान्न सक्छ र अहिले निजी क्षेत्रले जुन खालको सुविधाहरू अहिले मौद्रिक नीतिले दिएको छ त्यो सुविधा लिएर निजी क्षेत्र चाहिँ साँच्चै नै प्रतिबद्ध भएर काम गर्न थाल्नुपर्छ र सहकारी क्षेत्रको समस्यामा भएको समस्यालाई पनि केही न केही न्यूनीकरण भएपछि मात्रै त्यो 12% होला। ती कुराहरू नहुँदै 12, 12.5%को चाहिँ नि कर्जा वृद्धि हुन्छ भनेर भन्न सकिने आधारहरू त्यति देखिँदैन।
खराब कर्जा, पुँजीकोष लगायतको दबाब खेपिरहेका बैंकहरूलाई मौद्रिक नीतिले राहत दिएको छ। नीतिगत दरमा लचकता, कर्जा नोक्सानी व्यवस्थामा संशोधन र निष्क्रिय कर्जाको वर्गीकरणमा सहुलियतले बैंकहरूको बासलात राम्रो हुनुका साथै अहिलेको समस्या केही सहज बन्नेछ।
1.2% जुन प्रोभिजनिङ राख्नु पर्थ्यो त्यसलाई 1.1 गरियो। त्यसबाट पनि 5-6 अरब रुपियाँ चाहिँ त्यो रिलिज हुन्छ। 6 अरब रुपियाँ अहिलेको बेलामा रिलिज हुनु भने एउटा ठुलो कुरा हो। त्यस्तै तपाईँको अर्को एउटा गरियो, त्यसमा चाहिँ पहिला के थियो भने कुनै एउटा कर्जालाई, बिग्रेको कर्जालाई चाहिँ तपाईँले त्यसलाई उसले पैसा तिर्यो अथवा त्यो रेगुलर भयो भने त्यसको लागि त्यही 6 महिना त्यही समूहमा राख्नु पर्थ्यो, अपग्रेड गर्न पाइँदैन थियो। अहिले चाहिँ त्यसलाई सूक्ष्म निगरानीमा राख्नुपर्छ भन्यो। त्यसले पनि एउटा ठुलो चाहिने राहत के भयो भने जस्तो ब्याङ्कलाई पनि त्यसले के गर्छ भने यदि कुनै कर्जा बिग्रिँदै गइरहेको छ भने प्रोभिजनिङ त्यही पर्छ, किन यसलाई चाहिँ सहजता गर्ने भनेर वास्ता नगरेर बसिरहने अवस्था थियो भने अब चाहिँ के भन्छ भने कर्जालाई त्यो भनौँ न एक किसिमले व्यवस्थितीकरणलाई एउटा सहजीकरण भयो। त्यसले पनि एउटा त्यसबाट पनि एउटा राम्रै रकम चाहिँ नि यता प्रोभिजनिङबाट घटेर आउँछ। त्यो दुईवटा चिजले र अनि अर्को यसपालि यो 3-1 महिना यो साउन 1 महिनाभरिको ब्याज असुलीलाई पनि यता राख्न दियो, गणना गर्न दिँदा त्यो खराब कर्जा के हुन्थ्यो भने ब्याज तिरेन भने खराब कर्जाको वृद्धि हुँदै जान्थ्यो। यो 1 महिना टाइम पाएको हुनाले त्यो सूक्ष्म निगरानीमा पनि नपर्ने अवस्थामा आए होइन, त्यो असल कर्जा सरह नै जाने भयो। त्यसले गर्दा अलिकति के गर्यो भने यो एडभान्टेज चाहिँ नि ब्याङ्किङ सेक्टरलाई मात्रै नभइकन व्यापार व्यवसाय गर्नेलाई पनि सहजता भयो। नभए तपाईँ वाच लिस्टमा जाने बित्तिकै ब्याङ्कले चाहिँ कर्जा दिनलाई अलिकति अन्कनाउँछ, किनभने 5% प्रोभिजन राख्नु पर्यो। अब उसले अहिलेको हिसाबले अब आधार दरमा 1% 2% थप्यो भने पनि 10% भन्दा बढी चाहिँ नि उसले पाउँदैन, तर ब्याङ्कलाई त त्यो लोनै लस भएर जाने अवस्था भइरहेको थियो। अनि अब अहिले चाहिँ नि यो चिजहरूले गर्दाखेरि अलिकति सहजता ब्याङ्किङ सेक्टरलाई पनि हुन्छ, व्यापार व्यवसायलाई पनि हुन्छ।
गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकालको यो अन्तिम मौद्रिक नीति हो। मौद्रिक नीति मार्फत गरिएका नयाँ व्यवस्थाले कर्जा बढ्ने भएकाले अर्थतन्त्र चलायमान हुने गभर्नर अधिकारीको दावी छ। यद्यपि यसले मुलुकको वित्तीय र आर्थिक क्षेत्रलाई कसरी, कहिलेसम्म र कति चलायमान बनाउँछ त्यो भने हेर्न बाँकी नै छ।